नमस्कार मित्रहरू, आज हजुरहरूलाई यस भिडियोको माध्यमद्वारा एउटा अनौठो र आश्चर्यजनक कुरा बताउन लागिरहेको छु। तपाईले सुन्नुभएको छ र थाहा छ, विभिन्न किसिमका तरकारी र फलफुलजन्य वस्तुहरू उत्पादन गर्नको लागि फार्मिङ गरिन्छ। त्यसैगरी गाई, बाख्रा र कुखुरा उत्पादनको लागि पनि फार्मिङ गरिन्छ। तर अफ्रिकाको पश्चिमतर्फ अवस्थित देश नाइजेरिया, जहाँ बेबी फार्मिङ गरिन्छ। बेबी फार्मिङ भन्नाले मानिसको बच्चा उत्पादन गरेर उच्च मूल्यमा बिक्री वितरण गरिनु, अर्थात् बच्चा उत्पादन गर्ने खेती गरिन्छ। सुन्दा अनौठो र आश्चर्य लाग्न सक्छ, तर यो नै वास्तविक सत्यता हो। नाइजेरियामा गर्भपतन गैर कानुनी छ। यसको दुरुपयोग गर्दै गरिब र असहाय किशोरीहरूलाई प्रलोभनमा पारेर अथवा जबरजस्ती डर, धम्की र त्रास दिएर 13 वर्षदेखि 17 वर्ष उमेरका किशोरीहरूलाई गर्भवती बनाई बच्चा उत्पादन गर्न लगाइन्छ र त्यस्ता बच्चाहरू धनी तथा बच्चाविहीन दम्पतिलाई उच्च मूल्यमा बिक्री वितरण गरिन्छ। प्राय बेबी फार्मिङ अनाथालय, नर्सिङ होम तथा हस्पिटलहरूमा सञ्चालन गरिन्छ। यो कुराको खबर नाइजेरियामा सबैले भए तापनि कानुन तथा सरकारले केही पनि गर्न सकेको छैन। यसको कारण बेबी फार्मिङमा ठुलाबडा व्यक्तिहरू र माफियाहरू संलग्न भएको कारणले गर्दा नै हो। यस सन्दर्भमा सम्पूर्ण र विस्तृत जानकारी इन्टरनेटमा सजिलै पाउन सकिन्छ। मित्रहरू, यो भिडियो बनाउने प्रयास कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। यसपछि यी र यस्ता विभिन्न किसिमका भिडियोहरू निरन्तर यहाँहरूमाझ प्रस्तुत गर्नेछु। धन्यवाद।